राष्ट्रिय सभाका सांसदहरूले जबरजस्ती करनीका पीडितलाई रोजगारी र आर्थिक सुरक्षाको ग्यारेन्टी हुने गरी कानुन व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको बैठकमा अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै समितिका सदस्य विमला राई पौड्यालले जबरजस्ती करनीका पीडितलाई सामाजिक सुरक्षाका लागि पनि रोजगारी र आर्थिक सुरक्षाको ग्यारेन्टी हुने गरी कानुन व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले जबरजस्ती करणीमा परेकालाई परिवारबाट समेत तिरस्कार हुने अवस्था हुने भएकाले उनलाई आजीवन आर्थिक सहायता उपलब्ध गराउनु पर्नेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
जबरजस्ती करणीको कारण चाहिँ पीडितको रोजगारी पनि गुम्न सक्छ, उनीहरूको आजीविका जुन जीविकोपार्जन गरिराखेका थिए त्यसको व्यवसाय पनि गुम्न सक्छ, आर्थिक पनि दुरावस्था हुन सक्छ, किनभने उनीहरू मेन्टल्ली फिजिकल्ली आफूले जे काम हिजो गरेर आर्थिक उपार्जन गरिराखेका थिए त्यो गर्न नसक्ने अवस्थामा पनि पुग्न सक्छन्। त्यो हिसाबमा यो जबरजस्ती करणीका कारण पीडितको सामाजिक, सांस्कृतिक वा पारिवारिक प्रतिष्ठामा परेको प्रतिकूल प्रभाव भनिएको छ। यसमा रोजगारी, आजीविका र आर्थिक कुरा क्षति पनि थप्नुपर्छ भन्ने मेरो प्रस्ताव हो।
समितिका अर्का सदस्य रामनारायण बिडारीले अपराध अनुसन्धानका क्रममा मृत्यु भएमा उनका परिवारलाई पनि क्षतिपूर्ति दिने व्यवस्था कानुनमै गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। समितिका सदस्य प्रकाश पन्तले अपराधीको पनि मानव अधिकार हनन नहुने गरी कानुनी उपचारको व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो।
अपराध नमानिनु भन्ने चाहिँ म पनि ठिक जस्तो लाग्यो। त्यो मान्छे मर्यो भने त्यसलाई परिपूर्ण गर्ने, त्यसलाई क्षतिपूर्ति दिने कुरासम्म चाहिँ राख्नुपर्छ कि अपराध नमानियोस्, सजाय नहोस्, तर त्यो मान्छेले परिपूरणको अवस्था, अघि चाहिँ नि भन्नुभएको थियो नि पुनर्स्थापनाको अवस्था, यसलाई जति व्याख्या गरे पनि हुन्छ। त्यस कारणले यो चाहिँ गरौँ कि भनेर मैले एक वाक्यमा यो संशोधन हालेको छ।
पीडितको पनि मानवाधिकार हुन चाहिँ हुन्छ। हामीले यातना पीडितदेखि लिएर थुप्रै अभिसन्धि महासन्धिहरूमा पनि हामीले हस्ताक्षर गरेका छौँ। त्यससित पनि मिल्ने गरी अलिकति यी कुराहरू आओस् भन्ने कुरा पनि मैले यस्तो स्पिडमा छ कि छैन भन्ने कुरो विज्ञहरूले नै त्यसलाई हेर्नुहुनेछ। र मैले दफावार रूपमा छलफल गर्दै गर्दा अलिकति कुरा आइसकेको छ। के छ भन्दाखेरि अब यो उल्टो पाटो भयो कि छोडेको छ यो दफा दुईको खमा यहीँ पनि हामी छिटो हेर्न, धेरै लामो छैन, अब टाइम पनि मैले लामो लिएँ। यो दुईको खमा यहाँ यो अभिभावक भन्ने कुरामा सबै कुरा परेको, तर यो अब यो पति पत्नीको कहिलेकाहीँ पत्नीको अभिभावक पति, पतिको अभिभावक पत्नी पनि हुनसक्छ नि त। अभिभावक संरक्षक त हो नि एउटा। अब जस्तै म एउटा पाङ्ग भएको मान्छे हो, मेरो श्रीमती मेरो अभिभावक हुन सक्छ नि त। त्यो हिसाबले यसलाई त्यो कुरा छुट्या हो कि जस्तो लाग्यो, त्यसलाई त्यो थपिदिउँ भन्ने कुरा मात्रै हो, यो खालि शब्द थप्ने कुरा मात्र छ। मैले यसलाई लामो व्याख्या गरिनँ। अरू सबै कुरा परेको छ। पति पत्नी पनि त एक एकअर्काको अभिभावक हुनसक्छ नि त। त्यो पर्सपेक्टिभबाट पनि यसलाई हेरौँ।
अथवा राहतको कुरा होस्, पछाडि पीडितलाई सूचना माग्ने र प्राप्त गर्ने अधिकार हुन्छ। सूचनाको लागि ती कुराले पुग्दैन थियो र त्यसको लागि हामीलाई थप भन्दाखेरि यसको अपराध पीडितको हकलाई एक सुधारबाट क्षतिपूर्ति पाउँछ अनि कहिलेकाहीँ पीडकले।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयकमा खुला ढङ्गले छलफल गरी आवश्यक सुझाव दिन समितिका सदस्यहरूसँग आग्रह गर्नुभएको थियो। उहाँले पीडितलाई न्याय दिने गरी कानुनी व्यवस्था गर्न सरकारले विधेयक ल्याएको पनि समितिलाई जानकारी गराउनु भएको थियो।
मौलिक हकसँग सम्बन्धित पीडितहरूको संरक्षणका सन्दर्भमा हामीले बनाइएको छ। यसमा यसलाई समृद्ध बनाउनको निम्ति राम्रा आउने सुझावहरूले यसलाई परिष्कृत गर्ने सहयोग नै पुर्याउँछ। हामीले ल्याएका कतिपय प्रावधानहरू हैन संविधानसँग अथवा अहिलेको आवश्यकतासँग घुलमिल नहुने खालका छन् भने त्यसको बारेमा पनि त्यसलाई हामीले परिमार्जन गर्ने, त्यसलाई संशोधन गर्ने अथवा त्यसलाई पूर्णता बनाउने कुराका लागि सरकारको तर्फबाट अथवा यो हाम्रै मन्त्रालयबाट उत्पत्ति भएको विधेयक भएको हुनाले पनि खुला खुलस्त ढङ्गले छलफल गर्ने सन्दर्भमा नै म साथीहरूसँग सुझावहरूको अपेक्षा गर्छु।
समितिको अर्को बैठक आइतबार बिहान 11:30 बजे बोलाइएको छ। बैठकमा विधेयकमाथि विस्तृत छलफल गर्ने कार्यसूची रहेको समितिका सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो।
सरकारको तर्फबाट पनि यो विधेयकका अवधारणाहरू र यसको अन्तर्वस्तुको बारेमा धेरै कुराहरू जानकारी प्राप्त गर्ने मौका पाइयो। संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो चाहिँ के छ भन्दाखेरि संशोधनको औचित्यका बारेमा धेरै कुराहरू राख्नु भएको छ। अब जम्मा हामीसँग चाहिँ के छ भन्दाखेरि यो विधेयकमा 22वटा संशोधनहरू छन्, 22वटा संशोधनहरू छन् र अब यसलाई हामी चाहिँ यो प्रत्येक संशोधनमाथि केन्द्रित भएर अब हामी छलफल गर्नुपर्छ। अब हामीले छलफल गर्दाखेरि र यसो गर्नको लागि चाहिँ आज अब यो समग्र विधेयकको बारेमा अब अलिकति यसको अवधारणाको बारेमा जानकारी भएपछि अलिक सजिलो पनि हुन्छ। त्यसो हुनाले हामी चाहिँ अब अर्को बैठकमा हामी यो प्रत्येक यो संशोधनका दफाहरूमा प्रवेश गर्नेछौँ।
विधेयकमा 22 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। समितिका सभापति गुरुङले विधेयकमाथिको छलफलमा अनिवार्य उपयुक्त हुन कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई पनि सचेत गराउनु भएको थियो।
मैले चाहिँ यो क्षतिको परिभाषा,
अपराधबाट पीडितको संरक्षण सम्बन्धमा व्यवस्था
मान्य मन्त्रीज्यूलाई प्रतिनिधिको तर्फबाट केही कुराहरूलाई यहाँ अलिकति चाहिँ
प्रस्तुत गरेका छौँ। यस
क्षतिपूर्ति लगायतको विषयको सन्दर्भमा
मैले चाहिँ यो क्षतिको परिभाषा
संविधानमा प्रत्याभूत गर्ने नेपाल विश्वको पहिलो मुलुक हो।
जबरजस्ती करणीको कारण चाहिँ पीडितको रोजगारी पनि गुम्न सक्छ, उनीहरूको आजीविका जुन जीविकोपार्जन गरिराखेका थिए त्यसको व्यवसाय पनि गुम्न सक्छ, आर्थिक पनि दुरावस्था हुन सक्छ, किनभने उनीहरू मेन्टल्ली, फिजिकल्ली आफूले जे काम हिजो गरेर आर्थिक उपार्जन गरिराखेका थिए त्यो गर्न नसक्ने अवस्थामा पनि पुग्न सक्छन्। त्यो हिसाबमा यो जबरजस्ती करणीका कारण पीडितको सामाजिक, सांस्कृतिक वा पारिवारिक प्रतिष्ठामा परेको प्रतिकूल प्रभाव भनिएको छ। यसमा रोजगारी, आजीविका र आर्थिक कुरा क्षति पनि थप्नुपर्छ भन्ने मेरो प्रस्ताव हो।
विषयवस्तुका बारेमा थप प्रस्ताव।
कानुन मन्त्रालयबाट जुन धारणा आयो त्यो कुरामा म सहमत छु।
त्यो श्रेय हामीलाई छ। हजुरहरूले निर्माण गर्नु
मानव अधिकारका पर्सपेक्टिभबाट पनि यो अपराधलाई पीडितको
लगायतका विभिन्न सेक्टरल कानुनहरूमा केही व्यवस्थाहरू थिए। अपराध संहिता, फौजदारी
अपराध नमानिनु भन्ने चाहिँ म पनि ठिक जस्तो लाग्यो। त्यो मान्छे मर्यो भने त्यसलाई परिपूर्ण गर्ने, त्यसलाई क्षतिपूर्ति दिने कुरासम्म चाहिँ राख्नुपर्छ कि अपराध नमानियोस्, सजाय नहोस्, तर त्यो मान्छेले परिपूरणको अवस्था अघि चाहिँ नि भन्नुभएको छ नि पुनर्स्थापनाको अवस्था, यसलाई जति व्याख्या गरे पनि हुन्छ। त्यस कारणले यो चाहिँ गरौँ कि भनेर मैले एक वाक्यमा यो संशोधन हालेको छ।
पीडितको पनि मानवाधिकार हुन चाहिँ हुन्छ। हामीले यातना पीडितदेखि लिएर थुप्रै अभिसन्धि महासन्धिहरूमा पनि हामीले हस्ताक्षर गरेका छौँ। त्यससित पनि मिल्ने गरी अलिकति कुराहरू आओस् भन्ने कुरा पनि मैले यसको त्यो स्पिरिटमा छ कि छैन भन्ने कुरो विज्ञहरूले नै त्यसलाई हेर्नुहुनेछ। र मैले दफावार रूपमा छलफल गर्दै गर्दा अलिकति कुरा आइसकेको छ। के छ भन्दाखेरि अब यो उल्टो पाल्टो भयो कि पढेको मलाई यो दफा दुईको खमा यहीँ पनि हामी छिटो हेरौँ, धेरै लामो छैन, अब टाइम पनि मैले लामो लिएँ। यो दुईको खमा यहाँ यो अभिभावक भन्ने कुरामा सबै कुरा परेको, तर यो अब यो पति पत्नी कहिलेकाहीँ पत्नीको अभिभावक पति, पतिको अभिभावक पत्नी पनि हुनसक्छ नि त। अभिभावक संरक्षक त हो नि एउटा। अब जस्तै म एउटा पाङ्ग भएको मान्छे हो, मेरो श्रीमती मेरो अभिभावक हुन सक्छ नि त। त्यो हिसाबले यसलाई त्यो कुरा छुट्या हो कि जस्तो लाग्यो, त्यसलाई त्यो थपिदिउँ भन्ने कुरा मात्रै हो, यो खालि शब्द थप्ने कुरा मात्र छ। मैले यसलाई लामो व्याख्या गरिनँ। अरू सबै कुरा परेको छ। पति पत्नी पनि त एक एकअर्काको अभिभावक हुनसक्छ नि त। त्यो पर्सपेक्टिभबाट पनि यसलाई हेरौँ।
अथवा राहतको कुरा होस्, पछाडि पीडितलाई सूचना माग्ने र प्राप्त गर्ने अधिकार हुन्छ। सूचना गर्नुको लागि ती कुराले पुग्दैन थियो र त्यसको लागि हामीलाई थप भन्दाखेरि यसको अपराध पीडितको हकलाई सुब्दारबाट क्षतिपूर्ति पाउँछ। अनि कहिलेकाहीँ पीडकले।
मौलिक हकसँग सम्बन्धित पीडितहरूको संरक्षणका सन्दर्भमा हामीले बनाइएको छ। यसमा यसलाई समृद्ध बनाउनको निम्ति राम्रा आउने सुझावहरूले यसलाई परिष्कृत गर्ने सहयोग नै पुर्याउँछ। हामीले ल्याएका कतिपय प्रावधानहरू हैन संविधानसँग अथवा अहिलेको आवश्यकतासँग फुलफिल नहुने खालका छन् भने त्यसको बारेमा पनि त्यसलाई हामीले परिमार्जन गर्ने, त्यसलाई संशोधन गर्ने अथवा त्यसलाई पूर्णता बनाउने कुराका लागि सरकारको तर्फबाट अथवा यो हाम्रै मन्त्रालयबाट उत्पत्ति भएको विधेयक भएको हुनाले पनि खुला खुलस्त ढङ्गले छलफल गर्ने सन्दर्भमा नै म साथीहरूसँग सुझावहरूको अपेक्षा गर्छु।
माननीय शेरबहादुर महर, म स्वयं
अवधारणा राख्ने क्रममा मान्य श्री डाक्टर
राख्छु र अरू थप कुराहरू अरू मान्यज्यूहरूले पनि राख्नु नै।
धन्यवाद।
मान्य मन्त्रीज्यूलाई सरकारको तर्फबाट पनि यो विधेयकका अवधारणाहरू र यसको अन्तर्वस्तुको बारेमा धेरै कुराहरू जानकारी प्राप्त गर्ने मौका पाइयो। संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो चाहिँ के छ भन्दाखेरि संशोधनको औचित्यका बारेमा धेरै कुराहरू राख्नु भएको छ। अब जम्मा हामीसँग चाहिँ के छ भन्दाखेरि यो विधेयकमा 22वटा संशोधनहरू छन्, 22वटा संशोधनहरू छन् र अब यसलाई हामी चाहिँ यो प्रत्येक संशोधनमाथि केन्द्रित भएर अब हामी छलफल गर्नुपर्छ। अब हामीले छलफल गर्दाखेरि र यसो गर्नको लागि चाहिँ आज अब यो समग्र विधेयकको बारेमा अब अलिकति यसको अवधारणाको बारेमा जानकारी भएपछि अलिक सजिलो पनि हुन्छ। त्यसो हुनाले हामी चाहिँ अब अर्को बैठकमा हामी यो प्रत्येक यो संशोधनका दफाहरूमा प्रवेश गर्नेछौँ। विषयवस्तुका बारेमा थप प्रश्न
भन्दा दुईटा कुरामा यसले फरक ल्याउन खोजेको छ मान्य सदस्यहरू।
मैले चाहिँ यो क्षतिको परिभाषा।
प्रतिनिधिको तर्फबाट केही कुराहरूलाई यहाँ अलिकति चाहिँ सरकारको तर्फबाट पनि यो विधेयकका अवधारणाहरू र यसको अन्तर्वस्तु।